Welcome back my YouTube channel Twins UCN। साथीहरू, म चाहिँ आज शनिबार हो। शनिबारमा चाहिँ म बारीमा आएको छु। यो पछि हेर्न सक्नुहुन्छ तपाईँले। मल आज चाहिँ मैले पुरै बारीमा फिजाउने छु। अनि ट्र्याक्टर आयो भने जोताउने छु। ट्र्याक्टर सकेसम्म आज आउँदैन भन्ने कुरा छ। म स्कुल गएपछि चाहिँ यहाँ पुसाइँ चाहिँ मेरो खेतबारी हुनेछ। अनि म चाहिँ यस्तो गर्मी छ हेर्नु साथीहरू, एकदम गाह्रो गाह्रो भयो एकदमै। बिहान त खाना साना फोन मैले गर्न आएँ, अब ड्रेसहरू धोएको छैन। त्यही पनि आजको मेरो काम चाहिँ यो मलहरूलाई यसरी फाल्ने काम हुँदैछ साथीहरू।
साथीहरू, म चाहिँ मल फाल्नको लागि रेडी हुन लागेको छु। बाउला साउला सर्टको चाहिँ यस्तो माछे मलहरू चाहिँ सब डहरामा हालेर अनि यसरी हालेर अनि बोकेर म यसरी बारीमा फाल्छु भन्नुपर्छ। अनि यसरी सट्ट फालिदिन्छु कि। अनि यति गर्मी थियो कुरै नगरौँ, गर्मीको त लास्ट एकदम गर्मी थियो। तर गर्मी भयो भने के गर्ने, शनिबारको दिन परेको हुनाले अब मैले चाहिँ भ्लग आज हाल्दैछु, किनकि यसो मेसो नपरे हो कि कस्तो के के भएको भएको, अनि त्यही भएर मैले एडिट पनि गरेको थिएन। अनि हिजो राति मैले एडिट गरेको, अनि पछि आज हाल्दैछु। अनि पछि मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले गरेको काम कस्तो लाग्छ। अनि मैले प्रायः जस्तो प्रति डेली भ्लग गराउँथेँ भने आजभोलि प्रायः जस्तो भ्याउँदै भ्याइँदैन कि बिहान पनि अलि अबेला उठिन्छ, त्यही भएर अनि अब 9, 10, 9 बजीसम्म त घरमै भइन्छ। त्यही भएर अनि जाने बेला तनाव हुन्छ, अनि गर्मी हुन्छ, आँखामा घाम पर्छ। अनि त्यही भएर खासै मैले आजभोलि भ्लग चाहिँ हालेको छैन। अब यस्तो फ्री टाइम अब शनिबार परेको बेला, बिदा सिदा भएको बेला चाहिँ हाल्ने गरेको छु। आजभोलि त्यस्तो खासै भिडियो हालेको छैन, त्यही पनि थोरै थोरै हालेको भए पनि माया गर्न नबिर्सिनु होला। मैले चाहिँ यसरी मल फिजाउँदैछु डबरामा लगेर। अनि त्यो लास्ट गर्मी थियो के गर्ने, बाबु जानुभएको थियो, बाबुलाई पनि अनि गर्मी भएर घर पठाइदिएँ। नानी चाहिँ घरै हुनुहुन्थ्यो, थाहा थिएन नानीलाई हामी गएको। अनि लगाउँ भने पनि यति गर्मी हुने कि, अनि त्यही भएर पनि मैले लगेन। यहाँ त्यसरी फरुवाले कोदालोले त फालेको छु, कोही बोकेरलाई यता गरेको छु, उता सारेको छु। अनि पछि त्यो दिन पनि मैले बिहानै भ्याउने भन्ने तर्कमा थिएँ, तर लास्ट गर्मी भएको कारणले गर्दा चाहिँ मैले चाहिँ भ्याइनँ। अनि पछि बेलुकातिर पनि गएको छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला। अनि पछि लास्टै गर्मी थियो, अब के गर्ने, गर्मी हुँदा हुँदै पनि अब काम त गर्नु पऱ्यो, आफ्नो काम त कसले गरिदिन्छ र, होइन र। अनि त्यसपछि चाहिँ मैले यस्तै अब के भन्नु, टाइम पास भनौँ कि काम भनौँ कि के हो के हो, यस्तै हो मेरो काम। अनि मैले चाहिँ सब मलहरू बारीमा फालेर पछि धान रोप्ने हो कि, अनि त्यही भएर अनि धान रोप्ने हो मैले त्यहाँ। अब मैले खेती नगर्ने भन्ने प्रोसेसमा थिएँ, किनकि अब आफ्नो खेत होइन नि त, अनि त्यही भएर मैले पटाइ लगाएको छु, आफ्नो खेत होइन। अनि त्यही भएर पाएसम्म दिएसम्म चाहिँ लाउने कोसिस गरौँला भन्ने सोच थियो। अनि पछि मैले पाउन पनि पाएँ भन्नुपर्छ। फेरि पुसाइँले लगाऊ, तिमी नै लगाऊ, हामीले लगाउन सक्दैनौँ, हामी बुढाबुढी छौँ भन्ने कुरा गर्नुभयो। पुसाइँले आधा लाउनुहुन्छ, आधा चाहिँ मैले लाउँछु। अनि 10 कट्ठा चाहिँ हो मेरो खेती।
साथीहरू, दिउँसोको ठ्याक्कै 12 बजेको छ, यस्तो गर्मी छ। तर मैले चाहिँ यति जति त मैले मल हालिसकेको छु भन्नुपर्छ। थोरै छ, 12 बजेको छ। अब म चाहिँ घरतिर जानुपर्छ, यस्तो लास्ट गर्नु, बेलुकातिर आउनु पर्ला एकछिन टाइम भयो भने।
घर आइसकेपछि पनि मैले चाहिँ गरेँ के काम भन्दा अनि मैले कपडा सपडा सिलाएर फेरि म पनि गएँ बारीमा।
फेरि बेलुकाको टाइममा आइपुगेको छु। अहिले 4-5 बज्न लागिसकेको छ। यस्तो घाम छ, तैपनि मैले चाहिँ फरुवा लगाएर गर्दैछु, मल भिजाउँदैछु। घरको त कपडा सपडा सिलाइयो, अनि एकछिन रेस्ट गरियो। अहिले त बारीमा आएको छु म र मेरो नानु।
यस्तो गर्मी यस्तो गर्मी पुरै नगरौँ भन्नुपर्छ। अनि मैले चाहिँ अब मैले नानीलाई भिडियो बनाइदिनु भनेको थिएँ, तर नानीले बनाउनु जान्नु भएन। त्यो कोठा चाहिँ नानी आएको थियो, त्यसलाई त्यो नानीलाई चाहिँ भिडियो बनाइदिनु त नानु भनेर भनेको थिएँ। अनि पछि मैले थोरै थियो, धेरै थिएन। अनि मल भिजाउने पनि, अनि पछि दुईवटा गरालाई मात्रै मैले मल भिजाएर भ्याएर अनि घरतिर आएँ कि। अनि पछि बिहानै भिजाइसकेको थिएँ, फेरि एक ट्राली मल कति नै हुन्छ र होइन र। अनि त्यसपछि अनि मैले मलसल भिजाएँ। अब मैले खेती नलाउने भन्ने थिएँ, पुसाइँले लगाऊ भन्नु, त्यसपछि मैले लगाएँ साथीहरू।
ल।
अब के गर्ने, खानै पऱ्यो, दुःख गरेपछि सबै थोक किनेर खान सकिँदैन। अनि आफ्नो कमाइ पनि छैन खासै त्यति, अनि त्यही भएर अनि मैले चाहिँ यसरी दुःख सुख अब यस्तो हुन्छ क्या, दिदी बहिनीसँग काम गर्दा अब दिन गएको थाहा हुँदैन, रातो जसो जसो कट्छ दिन चाहिँ साथीहरू।
सबैसँग गर्दा गर्दै गर्मी जाँगर जल पनि चल्छ भन्दै अनि पछि मैले चाहिँ मल सबै भ्याइसकेको छु साथीहरू। मैले चाहिँ भ्याइसकेको छु मल छरेर।
रातो चाहिँ।
यो चाहिँ मेरो बिउ हो, देख्न सक्नुहुन्छ। बिउमा पानी लगाएको छ आज। हामी चाहिँ अब घरतिर जानुपर्ने हुन्छ। हामी चाहिँ अब घर जान्छौँ। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो, यस्तो यस्तै प्रतिक्रिया दिनु होला भन्दै आजको भ्लग बाई बाई भन्न चाहन्छु। Bye, take care. New video new भरोसा फेरि म हजुरसँग आउनेछु। बाई।